दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वोच्च अदालतले प्रधान न्यायाधीश पायो, तर यति विवादित बनेको छ कि वरीयता क्रम मिचेर चौथो नम्बरको न्यायाधीशलाई किन प्रधान न्यायाधीशमा नियुक्ति गरियो? यो व्यापक रूपमा बहसको विषय बनिरहेको छ, विरोधको विषय बनिरहेको छ, समर्थनको विषय पनि बनिरहेको छ। तर यसरी किन चौथो वरीयताको न्यायाधीशलाई प्रधान न्यायाधीशको रूपमा संवैधानिक परिषदले चयन गर्यो? यो विषयको आन्तरिक रहस्य जानकारीमा आएको छ दर्शकवृन्द। अब यो रहस्यबारे म यहाँहरूलाई जानकारी गराउँछु, तर एउटा मुख्य कुरा के हो भनेपछि प्रधान न्यायाधीश नियुक्ति पाउनको लागि 6 जना न्यायाधीशहरू योग्य हुनुहुन्छ भनेर न्याय परिषदले सिफारिस गर्यो। त्यो सिफारिसले नै स्पष्ट गर्छ कि वरीयता क्रममा रहेका न्यायाधीश मात्र प्रधान न्यायाधीशको निम्ति योग्य होइनन्, अरू 5 जना लहरै प्रधान न्यायाधीशको निम्ति योग्य हुनुहुन्छ भन्ने कुरा स्पष्ट गर्यो दर्शकवृन्द। कि त एकजनालाई मात्र सिफारिस गर्नु पर्थ्यो, त्यो सिफारिस भनेको सपना प्रधान मल्ल वरीयता क्रममा रहेका न्यायाधीशले मात्र सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति पाउन सक्ने भन्ने सबभन्दा पहिले त संवैधानिक प्रावधान नै हुनुपर्ने। किन 6 जनाको नाममा सिफारिस गर्नु परेको थियो? सिफारिसको प्रक्रिया किन अवलम्बन गरियो? अनि संवैधानिक परिषद समक्ष 6 जना पुर्याइसकेपछि 6 जना मध्येमा संवैधानिक परिषदले चयन गर्न पाउने कि नपाउने? किन वरीयता क्रम मिचियो भनेर को को होलो मचाइएको छ? वरीयता क्रम मिच्नै नपाइने हो भने 6 जना योग्य न्यायाधीशहरू मध्येमा एकजनालाई प्रधान न्यायाधीश बनाउन सकिने भनेर प्रधान न्यायाधीशको निम्ति योग्य न्यायाधीशहरू भनेर 6 जना किन पठाइयो? यो विषयमा गम्भीर रूपमा चिन्तन मनन गरौँ, मन्थन गरौँ, त्यसपछि मात्र प्रतिक्रिया जनाउन सबभन्दा राम्रो त्यो हुन्छ। नत्र प्रधानमन्त्री बालेन शाहले आफूले अध्यक्षता गर्ने संवैधानिक परिषदको बैठकबाट 6 जना मध्येमा न्यायाधीश जो आइपुगेका छन् योग्य न्यायाधीशहरू, प्रधान न्यायाधीश बन्न योग्य न्यायाधीशहरू 6 जना रहेछन्। ती 6 जना न्यायाधीशहरू मध्येमा एकजना चयन गर्नुपर्ने संवैधानिक परिषदको जिम्मेवारी हो। त्यो परिषदको अध्यक्षता स्वयं प्रधानमन्त्री बालेन शाहले गर्नुभएको छ। अझ बराबर मत भयो भने पनि निर्णायक मत अध्यक्षता ग्रहण गरिरहेको प्रधानमन्त्रीकै हुने भन्ने अध्यादेशमा पनि यो व्यवस्था गरिएको छ। यो आधारमा पनि कतैबाट पनि सरकारले मनपरी गर्ने तरिकाले प्रधान न्यायाधीशको निम्ति सिफारिस गरेको अवस्था होइन दर्शकवृन्द। अधिकार पाएको छ 6 जना मध्येमा एकजनालाई छान्न पाउने र छानेको छ कसरी त? मैले जो रहस्य भन्थेँ, किन सपना प्रधान मल्लजी आउनु भएन, किन कुमार रेग्मीजी चयन गरिनु भएन, किन हरि फुयालजी चयन गरिनु भएन, चौथो वरीयताको डाक्टर मनोज कुमार शर्मा किन चयन गरिनुभयो, पाँचौं नम्बरको नकुल सुवेदी किन चयन गरिनु भएन र छैठौं नम्बरका तिल प्रसाद श्रेष्ठ किन चयन गरिनु भएन? यसको निम्ति सरकारले एउटा मापदण्डको आधार के बनायो त? मूल्याङ्कनको आधार। त्यो मूल्याङ्कनको आधार बारेमा बाहिर केही रूपमा चर्चा भइसकेको छ। मैले दर्शकवृन्दहरूलाई अझ स्पष्ट हुने गरी जानकारी गराउँ कि न्यायाधीशहरूको योग्यता भनेको के, केलाई योग्यता मान्ने? कि सबैभन्दा बढी उमेरको जो छ त्यसैलाई योग्य मानिदिउँ, त्यो त उपयुक्त होइन होला। अथवा जो बढी समयसम्म सर्वोच्च अदालतमा सेवा गरेको छ उसलाई योग्य मानिदिउँ, त्यो पनि पक्कै होइन होला। जो कम बोल्छ त्यसलाई योग्य मानिदिउँ, जो जेठो छ त्यसलाई योग्य मानिदिउँ, जो धेरै बोल्छ त्यसलाई योग्य मानिदिउँ। योग्य कसलाई मान्ने त? योग्य मान्नको निम्ति एउटा मापदण्ड त हुनै पर्यो नि त। त्यो मापदण्ड भनेको न्यायाधीशको काम के हो? न्यायाधीशको काम सबभन्दा मुख्य कुरा हो मुद्दाहरू हेर्ने। मुद्दाहरू हेर्ने काममा यी 6 जना जो सिफारिस गरिएका न्यायाधीशहरू हुनुहुन्छ सबै प्रधान न्यायाधीशको निम्ति योग्य हुनुहुन्छ भन्ने कुरा त स्पष्ट छ, किनभने सिफारिसै 6 जनाको नाममा भएको छ। योग्य को हो भन्ने कुरा छान्नुपर्ने संवैधानिक परिषदको काँधमा जिम्मेवारी आयो। त्यसको अझ अध्यक्षता ग्रहण गर्ने प्रधानमन्त्रीको काँधमा त झनै महत्त्वपूर्ण जिम्मेवारी हो। परम्परा जो चल्दै आएको छ वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीशमा नियुक्ति गर्ने, यो परम्परा चल्दै आयो। यो परम्परा कति उपयुक्त थियो त? उपयुक्त परम्परा थियो भने न्यायालयहरू किन विकृति, व्यथिति र विसङ्गतिका भण्डार भए? किन न्यायालयहरूप्रति जनतामा आक्रोश पैदा भयो? किन न्यायालयहरूमा जनताले आगो लगाए? किन न्यायालयहरूबाट भएका अन्यायको कारणले गर्दा मानिसहरूले शिकार बन्नु परिरहेको छ, त्यो अन्यायको शिकार? किन विभेदकारी निर्णयहरू हुन्छन् अदालतहरूबाट? एउटै प्रकृतिका मुद्दाहरूमा फरक फरक आदेश, फरक फरक निर्णयहरू, फरक फरक फैसलाहरू किन हुन्छन् त? यसको लेखाजोखा गर्ने मापदण्ड के हो? यसको लेखाजोखा गर्ने मापदण्ड भनेकै न्यायाधीशहरूले गरेका आदेशहरू, न्यायाधीशले गरेका निर्णयहरू, न्यायाधीशले गरेका फैसलाहरू मूल्याङ्कनका आधार हुन्।
त यी 6 जना न्यायाधीशहरू मध्येमा विगत 5 वर्षको मुद्दा फर्छ्यौट गर्ने सवालमा कुन न्यायाधीशले रेकर्ड तोडेको छ, कुन न्यायाधीशले आफ्नो कर्तव्य बोधका साथ मुद्दाहरू फर्छ्यौट गर्ने जिम्मेवारी निर्वाह गरेको छ, यो सबभन्दा महत्त्वपूर्ण कामको रूपमा संवैधानिक परिषदले मूल्याङ्कनको आधार बनायो। यसरी आधार बनाउने क्रममा के गर्ने त? जो वरीयता क्रममा हुनुहुन्छ उहाँलाई प्रधान न्यायाधीश दिने हो भने सबैभन्दा बढी मुद्दाहरू फर्छ्यौट गर्ने न्यायाधीशको अवमूल्यन हुने भयो नि त। उसको पनि त चाहना होला, मैले सबैभन्दा धेरै मुद्दाहरू फर्छ्यौट गरेको छु, मेरो चयन हुनुपर्ने प्रधान न्यायाधीशमा। त्यो धेरै मुद्दाहरू फर्छ्यौट गर्ने न्यायाधीशको चाहना त त्यो पक्कै पनि हुन्छ होला नि त। वरीयता क्रममा म छु, म प्रधान न्यायाधीश भइहाल्छु, मैले थोरै मुद्दा हेरे पनि धेरै मुद्दा हेरे पनि न्यायिक विवेक प्रयोग गरेर निर्णय आदेश फैसलाहरू गरे पनि न्यायिक विवेक प्रयोग नगरे पनि म आखिर वरीयता क्रममा छु, वरीयता क्रममा भएको हुनाले मेरो प्रधान न्यायाधीश पद पक्का। यो मानसिकताका साथ अब न्यायाधीशहरू बस्न नपाउने त भए नि त। भने सर्वोच्च अदालतमा मुद्दाका डङ्गुर किन थानको लागिरहेका छन्, किन चाङका चाङ मुद्दाहरू छन्, चारैतिर गुनासो किन भइरहन्छ, 20औं वर्षसम्म पनि मुद्दाका फैसलाहरू हुन नसक्नुको कारण के होला? यो प्रश्न त उठिरहेको छ नि बारम्बार। स्वयं सर्वोच्च अदालतका न्यायमूर्तिहरूबाट, उच्च अदालतका न्यायमूर्तिहरूबाट, जिल्ला अदालतका न्यायमूर्तिहरूबाट पनि उठिरहने प्रश्न हो नि। जिल्ला अदालतहरूमा पनि त्यस्तै पुराना मुद्दाहरूको चाङ छन्, उच्च अदालतहरूमा पनि पुराना मुद्दाहरूको चाङ लागेका छन्। सर्वोच्च अदालतमा त झन् त्यो बयान गरी साध्य छैन कि मुद्दाहरू हेर्नै सकिँदैन। किन हेर्न सकिँदैन त भनेपछि मुद्दाहरू फर्छ्यौट गर्ने मानसिकता न्यायाधीशहरूको हुँदैन। किन हुँदैन? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। हेर्न नमिल्ने, हेर्न नभ्याइने यी अधिकारहरू छन्। हेर्न नमिल्ने र हेर्न नभ्याइने हो भने पेशी किन तोक्ने? पेशी तोक्दा बित्तिकै मुद्दाको पक्षहरू तयारीका साथ आउँछन्, मुद्दाको मिसिलहरूको अध्ययन गरेर आउँछन्। सम्बन्धित पक्ष विपक्षका कानुन व्यवसायीहरू पनि मिसिलहरूको अध्ययन गरेर अदालतमा उपस्थित हुन पुगेका हुन्छन्। महत्त्वपूर्ण समय मिसिल अध्ययनमा खर्चिएको हुन्छ। अदालतमा बहसको निम्ति उपस्थित हुन्छन्। आज मैले बहस गर्नुपर्ने मुद्दा पक्कै पनि निर्णय हुन्छ, त्यसकारण म विशेष तयारीका साथ अदालतमा उपस्थित हुन जानुपर्छ भनेर कानुन व्यवसायीहरूले त्यो तयारी गरिरहेका हुन्छन्। मैले मेरो अनुभवको आधारमा पनि मैले यो तर्क गरिरहेको छु दर्शकवृन्द। दिक्क भएका घटनाहरूबाट म वकालत पेसा नै छोड्नुपर्ने मेरो बाध्यता हो त्यो। न्यायमूर्तिहरूको काम के हुन्छ त? इजलासमा बस्न पुगेपछि न्यायमूर्तिहरूको इच्छाको कुरा हो। आज हेर्न भ्याइएन वकिल साहब, सकियो। वकिलले बोल्ने ठाउँ नै छैन। किन नभ्याइने श्रीमान? भ्याइन्छ, सुरु गरौँ न। यति पनि बोल्न पाउँदैन वकिलले। न्यायाधीशले भन्यो ब्रह्मास्त्र भयो, न्यायाधीशले बोलेपछि सक्यो। यो परम्पराको अन्त्य हुनु आवश्यक छ। कि त पेशी तोकिनु नै भएन, पेशी तोकिसकेपछि सुनवाई प्रारम्भ गर्नु पर्यो। सुनवाई प्रारम्भ गरेपछि हेर्दा हेर्दैमा जाओस्, केही फरक पर्दैन। आज सुरुवात गरिसकेपछि यसले निरन्तरता भोलि पनि ल्याओस्, पर्सि पनि ल्याओस्, कति दिनसम्म निरन्तरता लिने हो हेर्दा हेर्दैमाले, त्यो स्वाभाविक प्रक्रिया हुन सक्छ। तर न्यायमूर्तिहरू इजलासमा बसिरहेका छन्, इजलासमा बस्दा बस्दै हेर्न नभ्याइने, हेर्न नपाइने, हेर्न नमिल्ने, यो न्यायाधीशहरूलाई दिएको यो विशेषाधिकार त्रुटिपूर्ण विशेषाधिकार छ, यो गलत विशेषाधिकार छ। यो मनपरी गर्ने न्यायाधीशहरूलाई मनपरी गर्न पाउने विशेषाधिकार हो। यो मनपरी गर्न पाउने विशेषाधिकारबाट न्यायाधीशहरूलाई अनुशासनमा राख्नुपर्छ। यो मनपरीबाट कानुन व्यवसायीहरू पनि पीडित छन्, मुद्दाका पक्ष विपक्षहरू पनि पीडित भइरहेका हुन्छन्। त्यसकारण न्यायमूर्तिहरूले पेशी तोकिसकेपछि हेर्नै पर्छ मुद्दा, हेर्दा हेर्दैमा अगाडि बढोस्, केही फरक पर्दैन। त्यसकारण दर्शकवृन्द, अहिले प्रधान न्यायाधीशमा वरीयता क्रम तोडेर क्रमभङ्गता गर्दै प्रधानमन्त्री बालेन शाहको अध्यक्षताको संवैधानिक परिषदले सिफारिस भएका चौथो नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशमा चयन गरेको छ। अब यो संवैधानिक सुनवाईका प्रक्रियाहरू छन्, त्यसपछि नियुक्ति प्रक्रियाहरू छन्, यी जाँदै गर्छन्, ठुलो कुरा भएन यो। तर बेरोकटोक डाक्टर मनोज कुमार शर्मालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नेतृत्व गर्ने जिम्मेवारी आइपुगेको छ। 6 वर्षसम्म अनवरत रूपमा उहाँले सर्वोच्च अदालतको अब नेतृत्व गर्न पाउनुहुनेछ। सर्वोच्च अदालतमा नेतृत्व स्थायित्व हुनु पनि एउटा महत्त्वपूर्ण आवश्यकता हो। यो सर्वोच्च अदालतले धेरै लामो समयदेखि यस्तो राम्रो स्थायित्व प्राप्त गरेको थिएन। यसपटक स्थायित्व प्राप्त गर्ने गरिकन संवैधानिक परिषदले सिफारिस गर्न पुगेको छ। यसले एउटा न्याय निरूपणको सवालमा सर्वोच्च अदालत पक्कै पनि अब जनअपेक्षा अनुसार अगाडि बढ्छ र जनतामा न्यायालय भनेको आस्थाको धरोहर हो भन्ने भाष्य स्थापित गर्ने कुरामा अझ अब्बल काम गर्न सक्ला भन्ने विश्वास पलाएको छ। एउटा पक्का कुरो के हो भने दर्शकबिन, सर्वोच्च अदालतको नेतृत्व अर्थात् प्रधान न्यायाधीश कर्तव्य बोधका साथ अगाडि बढ्ने हो, जनताप्रतिको जवाबदेही बन्ने हो र कार्यकुशलताका साथ आफूलाई प्रस्तुत गर्ने हो, न्यायिक विवेक प्रयोग गर्ने हो भनेपछि मातहतका सबै न्यायाधीशहरूमा त्यो अनुशासन विकसित हुन्छ। यसमा कुनै शङ्का छैन। उच्च अदालत, जिल्ला अदालत, सबै विशेष अदालत लगायत अरू अर्धन्यायिक निकायहरूमा पनि चरित्रको विकास गराउने भनेको, अनुशासित सबैलाई बनाउने भनेको सर्वोच्च अदालतको नेतृत्वले नै हो। यदि सर्वोच्च अदालतको नेतृत्व अनुशासित भयो भने, कर्तव्यनिष्ठ भयो भने र मुद्दाहरूको फैसला गर्ने क्रममा उसले एउटा मापदण्ड निर्धारण गरेर मात्र अगाडि बढ्यो भने निश्चित रूपमा अनुशासनको पालना हुन्छ। न्यायालयहरूमा अनुशासनको पालना भयो भने पक्ष विपक्षीहरूले न्यायको अनुभूति गर्ने वातावरण पनि विकसित हुन्छ। म चर्चा गर्दै थिएँ दर्शकवृन्द, के कारणले चौथो वरीयताका न्यायाधीश सिफारिस गरिएका मध्येका डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशको रूपमा चयन गर्ने आधार देख्यो। यो महत्त्वपूर्ण विषय थियो। मैले अघि चर्चा गरिसकेँ, मुद्दाहरू फर्च्योट गर्ने सवालमा डाक्टर मनोज कुमार शर्माले अरू 5 जना न्यायाधीशहरूलाई उछिन्नु भएको छ। सबैभन्दा धेरै मुद्दाहरू विगत 5 वर्षको अन्तरालमा डाक्टर मनोज कुमार शर्माले अरू सबैभन्दा एउटा अब्बल इतिहास कायम गर्नु भएको छ। म तथ्याङ्क यहाँहरूलाई पढेर सुनाउँछु। वरीयता क्रममा पहिलो नम्बरमा पर्नु भएको सपना प्रधान मल्ल हुनुहुन्थ्यो। उहाँले 2076-77मा जम्मा 794वटा मुद्दा फर्च्योट गर्नुभयो। 2077-78मा जम्मा 416वटा मुद्दा फर्च्योट गर्नुभयो। 2078-79मा 638वटा मुद्दा फर्च्योट गर्नुभयो। 2079-80मा 1352वटा मुद्दा फर्च्योट गर्नुभयो। 2080-81मा 1471वटा मुद्दा फर्च्योट गर्नुभएको छ। यसरी जम्मा यो 5 वर्षको मूल्याङ्कनको आधार बनाइएको छ। 5 वर्षको अन्तरालमा सपना प्रधान मल्लजीले 4671 थान मुद्दाहरूको फर्च्योट गर्नुभएको विवरण आयो। त्यसै गरी दोस्रो वरीयतामा रहनुभएका न्यायाधीश कुमार रेग्मी हुनुहुन्छ। उहाँले 76-77मा 1099वटा मुद्दा फर्च्योट गर्नुभएको छ। 77-78मा 533वटा मुद्दा फर्च्योट गर्नुभएको छ। 78-79मा 977वटा मुद्दा फर्च्योट गर्नुभएको छ। 79-80मा 1751वटा र 80-81मा 1866वटा मुद्दा कुमार रेग्मीजीले फर्च्योट गर्नुभएको छ। यसरी जम्मा 5 वर्षको अन्तरालमा 6226वटा मुद्दा कुमार रेग्मीजीले फर्च्योट गर्नुभएको विवरण प्राप्त भएको छ। त्यसै गरी तेस्रो वरीयतामा रहनुभएका हरिप्रसाद फुइयाल हुनुहुन्छ न्यायाधीश। उहाँले 76-77मा 1046वटा मुद्दा फर्च्योट गर्नुभएको छ। 77-78मा 518वटा मुद्दा फर्च्योट गर्नुभएको छ। 78-79मा 968वटा मुद्दा फर्च्योट गर्नुभएको छ। 79-80मा 1762वटा मुद्दा फर्च्योट गर्नुभएको छ र 80-81मा 2232वटा मुद्दा फर्च्योट गर्नुभएको छ। यसरी जम्मा जम्मी हरिप्रसाद फुइयालजीले 6526वटा मुद्दा 5 वर्षको अन्तरालमा फर्च्योट गर्नुभएको विवरण प्राप्त भएको छ। त्यसै गरी चौथो वरीयतामा रहनुभएका डाक्टर मनोज कुमार शर्मा, जो संवैधानिक परिषदले प्रधान न्यायाधीशको रूपमा चयन गर्न पुगेको छ, उहाँले कतिवटा मुद्दा फैसला गर्नुभयो। अब यहाँहरूलाई म तुलना गरेर सुनाउँछु दर्शकवृन्द। 76-77मा 1646 थान मुद्दा उहाँले फैसला गर्नुभएको छ। 77-78मा 594वटा मुद्दा फैसला गर्नुभएको छ। 76-77मा पनि सबैभन्दा धेरै मुद्दा उहाँले नै फैसला गर्नुभयो। 77-78मा पनि सबैभन्दा धेरै नै छ। 78-79मा पनि 1010वटा मुद्दा उहाँले फैसला गर्नुभएको छ। 79-80मा 1957वटा मुद्दा मनोज कुमार शर्माले फर्च्योट गर्नुभएको छ। 80-81मा 2181वटा मुद्दा फर्च्योट गर्नुभएको छ। मनोज कुमार शर्माले 5 वर्षको अन्तरालमा जम्मा 7388 थान मुद्दा फर्च्योट गर्नुभएको विवरणमा उल्लेख गरिएको छ। यसरी अब म क्रमिक रूपमा भन्छु, सपना प्रधान मल्लले 4671 थान मुद्दा, कुमार रेग्मीले 6226 थान मुद्दा, हरिप्रसाद फुइयालले 6526 थान मुद्दा र मनोज कुमार शर्माले 7388 थान मुद्दा फर्च्योट गर्नुभएको पाइयो। माथिका 3 जनालाई उछिन्नुभयो मात्र होइन, त्यसपछिका 2 जनालाई पनि 5औं नम्बर र 6औं नम्बरको पनि म मुद्दा फर्च्योटको विवरण जानकारी गराउँछु दर्शकवृन्दहरूलाई।
पाँचौं नम्बरका नकुल सुवेदी हुनुहुन्छ, उहाँले 4969 जम्मा जम्मी 5 वर्षको अन्तरालमा मुद्दाहरू फैसला गर्नुभएको छ। यद्यपि पहिलो वरीयतामा रहनुभएकी सपना प्रधान मल्लको भन्दा धेरै सङ्ख्यामा मुद्दा फर्छ्यौट गर्ने व्यक्ति पाँचौं नम्बरमा सिफारिसमा पर्नुभएका न्यायाधीश नकुल सुवेदी समेत पर्नु भएको छ र साथै छैठौं नम्बरमा पर्नु भएको न्यायाधीश तिलप्रसाद श्रेष्ठले पनि पहिलो वरीयता नम्बरमा रहनुभएकी सपना प्रधान मल्लको भन्दा धेरै मुद्दा फैसला गर्नुभएको छ। त ती जम्मा छवटा न्यायाधीशहरूको मात्र तुलना गरौँ भने दर्शकवृन्द, सबैभन्दा कम मुद्दा फर्छ्यौट गर्ने न्यायाधीशमा वरीयता क्रममै रहनुभएकी न्यायाधीश सपना प्रधान मल्ल हुनुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा मुद्दा फर्छ्यौट गर्ने व्यक्तिमा कुमार रेग्मी हुनुहुन्छ, तेस्रो नम्बरमा हरिप्रसाद फुयाल हुनुहुन्छ, चौथो नम्बरको मनोज कुमार शर्मा सर्वाधिक मुद्दाहरू फैसला गर्ने व्यक्तिमा हुनुहुन्छ। अदालतमा न्यायाधीशहरूको काम के हो? मुद्दाको सुनवाई गर्ने, मुद्दाको फर्छ्यौट गर्ने। मुद्दा सुनवाई गरेर थन्क्याउने त काम भएन, निर्णय नै नगरेर थन्क्याइन्छ भने त्यसको कुनै अर्थ भएन। त्यसकारण निर्णय गर्नु भनेको, फर्छ्यौट गर्नु भनेको पक्कै पनि निर्णय भयो, सुनवाई भएरै फर्छ्यौट भयो, त सुनवाई नगरेपछि फर्छ्यौट पनि हुँदैन। यो आधारमा सुनवाई गर्ने क्रममै सर्वोच्च अदालतमा लगभग वरीयता क्रममा रहेकी सपना प्रधान मल्लको भन्दा नजिक नजिक डबल सङ्ख्यामा मनोज कुमार शर्माजीले मुद्दाहरू किनारा लगाउनु भएको देखियो। आफूले हेरेका मुद्दाहरू हेर्ने पनि जाँगरिलो हुनु पर्यो, न्याय निरूपणमा पनि छरितो हुनु पर्यो। न्यायाधीश त त्यो रूपमा प्रस्तुत हुन सक्यो भने मातहतका सबै न्यायाधीशहरूको आचरण त्यही अनुकूलको बन्दै जाने हुन्छ। यो उदाहरण सरकारमा पनि हुन्छ दर्शकवृन्द। प्रधानमन्त्री अनुशासित हुने हो भने सबै मन्त्रीहरू अनुशासित हुन्छन्। प्रधानमन्त्री सक्रिय बन्ने हो भने सबै मन्त्रीहरू सक्रिय बन्छन्। प्रधानमन्त्री भ्रष्टाचार विरोधी बन्ने हो भने सबै मन्त्रीहरू भ्रष्टाचार विरोधी बन्छन्। यो स्थापित मान्यता हो। विगतकालका पूर्ववर्ती सरकारका प्रधानमन्त्रीहरूका आचरणहरू सम्झना गरौँ र पूर्ववर्ती सरकारका विभिन्न मन्त्रीहरूका आचरणहरू सम्झना गरौँ र देश भ्रष्टाचारको दलदलमा भासिएका अवस्थाहरूलाई हामी मध्यनजर गरौँ। साथै सर्वोच्च अदालतमा पुगेका तमाम किसिमका चाहे भ्रष्टाचार सम्बन्धी जोडिएका मुद्दाहरू हुन्, चाहे अन्य सरकारबाट भएका बेथितिजन्य क्रियाकलापहरू सम्बन्धी मुद्दाहरू हुन्, यी सबै मुद्दाहरूमा सर्वोच्च अदालतबाट भएका न्याय निरूपणहरू कति स्वच्छ भए, कति न्यायिक विवेक प्रयोग गरेर भए, कति अन्यायपूर्ण भए, कति राजनीतिक आग्रहबाट प्रेरित भए, यी सबै दृष्टान्तहरू चर्चा गरिरहनु पर्ने विषय होइन। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। अदालतहरू बारेमा नकारात्मक टीका टिप्पणी गर्नु हुँदैन, यो एउटा मान्यता स्थापित छ। अदालतहरूप्रति नकारात्मक टीका टिप्पणी गर्दा अदालतहरूप्रति जनतामा अनास्था पैदा हुन जान्छ, स्वाभाविक हो। किनभने अदालतहरू आस्थाका धरोहर हुन्। अन्तिम न्याय पाउने ठाउँ अदालत हो। मैले धेरै पटक चर्चा गरेको छु। जताततै अन्यायमा परे पनि, अर्धन्यायिक निकायहरूबाट न्याय नपाए पनि पख अदालतले त न्याय देला भनेर आशा गर्ने ठाउँ अदालत हो। त्यसकारण न्यायमूर्तिहरूले, न्यायाधीशहरूले त्यो रूपमा आफ्नो परिचय स्थापित गर्न सक्नुपर्छ। हामी न्यायाधीशहरू भनेका जताततैबाट अन्यायमा परे पनि अदालतबाट न्याय पाइन्छ भन्ने विश्वासका आधारमा पक्ष विपक्षीहरू अदालतमा आइपुगेका हुन्छन्। समाजमा अन्याय गर्नेहरू पनि आइपुगेका हुन्छन्, अन्यायबाट पीडित भएकाहरू पनि आइपुगेका हुन्छन्। त त्यसमा न्याय निरूपण गर्ने आधार न्यायाधीशहरूसँग हुन्छ। त्यो आधार भनेको तथ्य र प्रमाण केलाउने हो। तथ्य र प्रमाण केलाउँदाखेरि जे देखिन्छ त्यही गर्ने हो निर्णय भन्ने कुरो। त त्यो तथ्य र प्रमाण केलाएर निर्णय गर्दा न्यायाधीशहरू विवादित बन्न पटक्कै सक्दैनन्, कुनै हालतमा पनि विवादित बन्न सक्दैनन्। तर तथ्य र प्रमाण केलाउने नाममा जब प्रतिशोधको भावना ल्याइन्छ, पूर्वाग्रह ल्याइन्छ अथवा कतैबाट प्रभावित भइन्छ, कतैबाट दबावमा परिन्छ भनेपछि त्यहाँ तथ्य र प्रमाणले काम गर्दैनन्, त्यहाँ चिन्तनले काम गर्छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले एउटा मुद्दामा निर्णय गर्दै गर्दाको घटना मलाई यो भिडियो तयार गर्दै गर्दा सम्झना भयो। एकजना सशस्त्र प्रहरीका डिआइजी, उहाँले आफ्नो पत्नीको हत्या गरेको अभियोग लागेको थियो उहाँलाई। त्यो अभियोग उहाँले स्वीकार पनि गर्नुभएको थियो। प्रहरीमा बयान गर्ने क्रममा त्यो अभियोग उहाँले स्वीकार गर्नुभएको थियो। दर्शकवृन्द, मैले पत्नीको हत्या गरेको हुँ, मैले जङ्गलमा लगेर जलाएको हुँ। जे दृश्यहरू आएका थिए ती दृश्यहरू सबै उहाँले स्वीकार गर्नुभयो। आफ्नै कोठामा हत्या गरेर अझ उहाँ चाइनामा केही ट्रेनिङमा जानुभएको थियो सशस्त्र प्रहरीको तर्फबाट। चाइनाबाट फर्केर नेपाल आउनुभयो। नेपालमा आएर श्रीमतीसँग केही द्वन्द्व थियो, अर्कै कुनै महिलासँगको उहाँको अफेयर चलिरहेको थियो। त्यो अफेयरको कारणले गर्दा श्रीमतीलाई पन्छाउनु पर्ने मानसिकतामा पुग्नुभयो उहाँ। जबकि दुईवटा बच्चाहरू समेत छन् ती श्रीमतीका, उहाँले मारिदिनु भयो कोठैमा र गाडीमा राखेर हेटौँडातिरको जङ्गलमा लगेर उहाँले जलाउनु भयो। जलाएको ठाउँमा फेरि फर्केर आफै गएर हेर्नुभयो। फेरि त्यसै गर्दा गर्दै उहाँ प्रहरीको निगरानीमा पर्नुभयो, उहाँ पक्राउ पर्नुभयो। पक्राउ परिसकेपछि उहाँले स्वीकार गर्नुभयो, मैले मारेको हुँ। स्वीकार गरेपछि स्वाभाविक रूपमा जेल सजाय त हुने नै भयो। अदालतबाटै फैसला भइसकेर जेल सजाय समेत भोगिरहेका डीआइजी कोइराला सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मेरो चित्तमा लागेर मैले कैद घटाइदिएँ, यही बोल्नुभयो उहाँले। अनि न्यायमूर्तिहरूको यो सम्मको आचरण देखा परेको छ दर्शकवृन्द। चित्त कस्तो ठाउँमा आकर्षित हुनुपर्ने हो, जुन ठाउँमा आकर्षित हुनुपर्ने त्यो ठाउँमा आकर्षित हुन सकेन। पत्नीको हत्यारा उप्रति सहानुभूति राख्न पुग्छ कसले त? सर्वोच्च न्यायालयको प्रधान न्यायाधीशले। यो गर्नै नहुने काम थियो नि त, प्रधान न्यायाधीशजीले गर्नुभयो। उहाँकै विरुद्धमा सर्वोच्च अदालत सम्पूर्ण रूपमा खनिएको थियो, बेन्चै बहिष्कार भयो, बार एसोसिएसनले बेन्च बहिष्कार गर्यो, अन्ततः उहाँलाई महाभियोग पनि लाग्यो, उहाँ सर्वोच्च अदालत छोडेरै पनि हिँड्नु पर्यो। त्यसकारण विगत कालमा वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने जो परम्परा बसालिएको थियो, त्यो परम्पराले निम्त्याएको कस्तो खालको प्रवृत्ति थियो भन्ने कुराको एउटा दृष्टान्त यो पनि हो। त्यसकारण अहिलेको जो क्रमभङ्गता हो, यो क्रमभङ्गता आवश्यक थियो कि सायद आवश्यक भएरै देखिएको हो कि। अर्को कुरा, मुद्दा फर्छ्यौट गर्नु नै न्यायाधीशको सबभन्दा ठुलो योग्यता हो। सबैभन्दा महत्त्वपूर्ण योग्यता नै मुद्दा फर्छ्यौट कति सङ्ख्यामा गर्यो र मुद्दा फर्छ्यौट गर्ने क्रममा कतै कलुषित भावना राखेर मुद्दा फर्छ्यौट गरेको उसको बारेमा कतै के टीका टिप्पणी आएको छ कि छैन, कतै गुनासो आयो कि आएन, कतै उजुरी पर्यो कि परेन, यो पक्ष पनि एउटा हो। उजुरी परेको भए न्याय परिषदमा उजुरी परेको होला अथवा अन्यत्र कतै उजुरी परेको होला, त त्यो मनोज कुमार शर्माको हकमा त्यस्तो उजुरी परेको अथवा सञ्चार माध्यमहरूमा त्यस्तो टीका टिप्पणी भएको पनि पाइएको छैन। त्यसो त अन्य न्यायाधीशहरू पनि त्यसरी कलङ्कितै भएको अवस्थामा पाइएको छैन। केही केही कुराहरूमा कोही कोही न्यायाधीशहरू विवादित पनि बन्नु भएको छ, सबैलाई चोख्याउन पनि मिल्दैन। मैले धेरै पटक चर्चा गरेको छु, एउटै मुद्दामा एकै ठाउँमा हेर्न बन्ने अवस्थाको मुद्दा पाँचवटा जिल्लामा चक्कर लगाउनु पर्ने परिस्थिति सिर्जना हुँदा पनि तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा अलिकति पनि सकारात्मक सोच बनाउन सक्नु भएन। एउटै खालको मुद्दामा पाँचवटा जिल्लामा, त्यो पनि गोर्खा मिडिया प्रालीमा पाँचवटा जिल्लाका सहकारीहरूबाट ल्याइएको रकम बारेमा मुद्दा चलिरहेको छ। गोर्खा मिडिया प्रालीको प्रबन्धन निर्देशकको हैसियतमा काम गरेको कारणले काठमाडौँ केन्द्रित भएर त्यो अनुसन्धान गर्न सकिन्थ्यो यदि सर्वोच्च अदालतको प्रधान न्यायाधीशले सकारात्मक न्यायिक विवेक राखेर त्यहाँनिर काम गर्न सकेको भए। त्यहाँ निर्देशित हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको कोटाबाट नियुक्ति पाएको न्यायाधीश हुनुहुन्थ्यो, प्रधान न्यायाधीश बन्न पुग्नु भएको थियो। उहाँ नेपाली काङ्ग्रेसको स्वार्थ के हो भन्ने कुरातिर उहाँ जानुभयो। त्यसपछिका नेकपा एमालेको कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरू हुनुहुन्छ, लहरै लामबन्दी हुनुहुन्छ। उहाँले नेकपा एमालेको नेतृत्व पङ्क्तिको चाहना के छ? रवि लामिछाने विरुद्ध चलाइएका मुद्दाहरूमा सकेसम्म टर्चर देऊ, सकेसम्म लामो अवधिसम्म हिरासतमा राख, सकेसम्म जेल हाल, यो एमाले र काङ्ग्रेसको नेतृत्व पङ्क्तिको चाहना थियो। त्यो चाहनालाई मध्यनजर गरेर न्यायिक विवेक प्रयोग गर्न थालेपछि सम्बन्धित पक्षले विपक्षले न्याय पाउन सक्ने कुरा हुन्छ। दर्शकवृन्द, रवि लामिछानेको हकमा भयो यही। मैले धेरै पटक चर्चा गरेको छु, 40-42 लाख नेपाली नागरिकहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षरै गरे। त्यसले पनि स्पष्ट गरिरहेको छ, राज्यका अदालतहरूभन्दा ठुलो अदालत त जनअदालतै हो नि। त्यो निर्णयले पनि अलिकति न्यायिक विवेक प्रयोग गर्नुपर्छ है। यहाँ तथ्य प्रमाणले कतै पनि रवि लामिछानेलाई सहकारी ठगीमा मुद्दा चलाउनु पर्ने आधार प्रमाण छैन। यो त देखिएको कुरा हो, पुष्टि भइसकेको कुरा हो, संसदीय छानबिन समितिको प्रतिवेदनले पुष्टि गरेको कुरा हो, सहकारी ठगी गरेको प्रमाण छैन भन्ने कुरा। यो पटक पटक सर्वोच्च अदालतमा समेत बहस भइसकेको कुरा हो। त सर्वोच्च अदालतका संयुक्त इजलासहरूबाट यी मान्यताहरूलाई भत्काउँदै निर्णय गर्दै मातहतका अदालतहरूबाट भएका व्यथिति जन्य आदेशहरूलाई समर्थन जनाउँदै अन्ततः रवि लामिछानेलाई जेलमै बसी मुद्दाको पूर्वपक्ष गर्ने एउटा गम्भीर खालको अपराधी जस्तो बनाइयो। त त्यसलाई जनताले त स्वीकृत गरे।
परिणाम के देखियो त? जनताले त 2/3 बहुमत दिएर यो व्यथितिहरूको अन्त्य गर, सहकारी क्षेत्रमा तिमी दोषी होइनौ, दोषीहरूलाई कारवाही गर्ने ठाउँमा तिमी पुग्नुपर्छ भनेर रवि लामिछानेले नेतृत्व गरेको पार्टीलाई 2/3 बहुमत दिलाएर त्यो पार्टीलाई सरकारको नेतृत्वमा पुर्याइदिए नि अहिले। त्यसले गर्दा अहिले त्यो पार्टीको नेतृत्वको सरकारले सर्वोच्च अदालत फेरि बिटुलियोस्, फेरि दलहरूको प्रभावमै परोस्, फेरि दलहरूको कोटाबाट नियुक्ति पाएका न्यायाधीशहरूले मनपरी ढङ्गले न्याय निरूपण गर्दै जाउन् र रवि लामिछाने जस्तै अन्यायको शिकार अरू अरू पार्टीका नेताहरू पनि बन्दै जाउन् भन्ने भाष्य स्थापित गर्न के बालेन शाहलाई बाध्यता छ? छैन नि। बालेन शाहलाई जनताले 2/3 बहुमतको शक्ति दिएका छन्। त्यो शक्तिको आधारमा उनी निरङ्कुश बन्न भएन, अराजकता मचाउनु भएन, जनविरोधी काम गर्न भएन। तर पुराना राजनीतिक दलका नेताहरूले जो व्यथितिहरूको बीजारोपण गरेका छन्, ती व्यथितिहरूको बीजारोपण भत्काउँदै जाने क्रममा पिलो निचर्ने बेलामा खिल निकाल्ने प्रयास गरियो भने च्वाट्ट त्यो पिलो निको पनि हुन्छ, तर अलिकति दुख्छ। धैर्यता राख्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको हो नि, हो त्यो पिलो निचर्ने क्रम हो यो पनि। अहिले वरीयता क्रममा रहनुभएकी सपना प्रधान मल्लजी लगायत अरू वरीयता क्रमका न्यायमूर्तिहरू जो संवैधानिक इजलासको चयनमा पर्नु भएन, मूल्याङ्कनमा पर्नु भएन, यसलाई पनि पिलो निचरेकै रूपमा सम्झना गर्नुहोस्। पुराना मान्यताहरूलाई भत्काउनु आवश्यक थियो। पुराना मान्यताहरूले सर्वोच्च अदालतलाई पनि अलिकति बदनाम त गराएकै हो नि त। यो सबै अवस्थालाई सुधार गर्नको निम्ति प्रधानमन्त्री बालेन शाहलाई जनताले दिएको अनुमोदनको, जनताले दिएको अभिमतको पनि त सम्मान गर्नु पर्यो। त्यही रूपमा बुझ्न सकियो भने सम्भवतः सबैले यो निर्णयलाई पनि सकारात्मक रूपमा लिन सकिएला। सबै सकारात्मक बनौँ, राम्रो काममा होस्टेमा हैँसे गरौँ र सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।